Admission open for MSc Physics 2082। हाम्रो Tribhuvan University Institute of Science and टेक्नोलोजीको अन्तर्गत सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सले 2082 ब्याचको विद्यार्थीहरूको लागि फर्स्ट एडमिसन लिस्ट पब्लिस गरिसकेको छ। तपाईँहरूले चाहिँ अब नेपालभरि अब जहाँ जहाँ एमएससी फिजिक्स पढाइ हुन्छ, चाहे त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा होस् कि अब अस्कल क्याम्पस जस्तो इक्जाम्पलको लागि, तपाईँहरूले चाहिँ त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ। र माघको 2 गतेभित्रमा तपाईँहरूले चाहिँ फर्स्ट एडमिसन लिस्टमा नाम आएकोहरूको एडमिसन चाहिँ चलिरहेको है। अब तपाईँहरूले चाहिँ एडमिसन गर्नुपर्छ टाइममा। अनि यो नोटिसहरू तपाईँहरूलाई देखाउन चाहेँ मैले। सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स सिडिपीको अफिसियल वेबसाइट देखाउन चाहेँ तपाईँहरूलाई। यहाँ तपाईँहरूले यसरी हरिअप भनेर यसरी जम्मै नोटिसहरू, समावेशी कोटाको नोटिसहरू, एडमिसनको नोटिसहरू जम्मै आएको छ। तपाईँहरूले चाहिँ समावेशीमा आवेदन दिनको लागि 8देखि 12 र ब्याचलर पनि सरकारीमा पढेको हुनुपर्छ। सरकारी स्कुलमा, यस्तै कलेजहरूमा, गभर्मेन्ट कम्युनिटीबाट हुनु पऱ्यो, पब्लिक स्कुल हुनु पऱ्यो है, अनि कम्युनिटी स्कुल हुनु पऱ्यो। त्यो तपाईँहरूले चाहिँ मिट गर्नु पऱ्यो क्राइटेरियाहरू र टाइममा गर्नु पऱ्यो एडमिसन, सिटहरू चाहिँ सेक्युर गर्नु पऱ्यो। तपाईँहरूको सिट चाहिँ अब माघ 2 गतेसम्म फर्स्ट लिस्टमा नाम आउनेहरूको लागि छ है। तपाईँहरूले चाहिँ यहाँ यसरी नोटिसहरू फ्लो भएको हेर्न सक्नुहुन्छ र जम्मै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको वेबसाइटहरू जुन हेर्न सक्नुहुन्छ, यहाँ पब्लिस भएको छ नोटिसेसहरू, त्यो हेर्दै जान सक्नुहुन्छ। पालै पालो क्लिक गर्दै तपाईँहरूलाई मैले यसरी जुम गरेर पनि देखाउने छु नोटिसहरू के कसरी रहेको छन् भनेर। समावेशी कोटामा फारम भर्ने सूचना पनि आएको छ यहाँ। माघको 2 गतेसम्म चाहिँ तपाईँहरूले यसरी फर्स्ट लिस्टमा नाम आउनेहरूको टाइम रहेको छ भनेर देखाइएको छ। यसरी चाहिँ टाइम पनि दिएको हुन्छ तपाईँहरूलाई है। यो समावेशी फर्म भर्नको लागि भने एडमिसनको लागि पनि माघको 2 गतेसम्म फर्स्ट लिस्टमा नाम आउनेहरूको लागि टाइम दिएको छ। अनि सेकेन्ड लिस्ट पनि माघको 2 गते नै एडमिसनको टाइम सकिसकेपछि बेलुकातिर सेकेन्ड लिस्ट पनि आउँछ भनेर भनेको छ। यसरी चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सले चाहिँ 192को इन्टेक गर्छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरूले एकछिन ध्यान दिएर बुझ्नु होला यहाँ वेबसाइटमा होइन। अनि यसरी चाहिँ यत्रोजना मेरिट लिस्टको लिस्ट रहेको छ स्टुडेन्टहरूको, जसमा चाहिँ 35 एबोभ र 35 मार्क्स ल्याएर पास हुनेहरूको चाहिँ यसरी लिस्ट रहेको छ। तपाईँहरूले चाहिँ टप 1देखि 92सम्मको चाहिँ एडमिसनको लागि फर्स्ट लिस्टको चाहिँ नाम आइसकेको छ। तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुन्छ वहीँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समै गएर। त्यसको लागि रिलेटेड डकुमेन्ट्स, अब रिक्वायर्ड डकुमेन्ट्सहरू के के छ त्यहाँ पनि नोटिसमा खुलाइसकेको छ। पैसा पनि 15,000 समथिङ कति हो त्यहाँ नोटिसमै छ, तपाईँहरूले देखाइरहेको छु म नोटिसहरू। यसरी चाहिँ तपाईँहरूको जो जसको नाम आएको छ, हाइएस्ट 90 स्कोर लिएर आएको छ एकजनाले भने 77 हुँदै यसरी serial number wise unique number हो तपाईँहरूको यो चाहिँ रोल नम्बर। यसरी चाहिँ सिरियल नम्बरलाई चाहिँ हामीले ऱ्याङ्क वाइज पनि बुझ्न सक्छौँ है, ऱ्याङ्क पनि त्यही नै भन्न बुझ्न सक्छौँ। अनि तपाईँहरूले चाहिँ नेपालभरि जहाँ चाहिँ एमएससी फिजिक्स पढाइ हुन्छ, जस्तो अस्कल भयो एमएससी फिजिक्स पढाइ हुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स भयो होइन। यसरी चाहिँ तपाईँहरूले अब पाटन मल्टिपल क्याम्पस, अब कता कता एमएससी फिजिक्स पढाइ हुन्छ, वीरेन्द्र मल्टिपल क्याम्पस फर भरतपुर चितवनमा हुनेहरूको लागि। अनि समावेशी कोटामा आवेदन दिनको लागि 9वटा चाहिँ तपाईँहरूको छुट्याइएको छ कि वर्गहरू डिभिजन गरिएको छ भने तपाईँहरूले चाहिँ सबै क्राइटेरिया मिट गर्नुपर्छ र कागजातहरू प्रमाण पेस गर्नुपर्छ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ टाइममा एडमिसन गर्नुहोला र सिट सेक्योर गर्नुहोला। यदि तपाईँहरूलाई एमएससी फिजिक्स पढ्न मन लाग्छ र तपाईँहरूको अलरेडी नाम आइसकेको छ पास लिस्ट मेरिट लिस्टमा भने चाहिँ सजिलैसँग नोटिसलाई फलो गरेर चाहिँ टाइममा एडमिसन लिएर सिट ग्र्याब गर्न सक्नुहुन्छ, सेक्योर गर्न सक्नुहुन्छ र मास्टर्सको स्टडी चाहिँ फलोअप गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी सेकेन्ड एडमिसन लिस्ट चाहिँ माघको 2 गते नै आउने भनेर यहाँ देखाइसकेको छ यहाँ नोटिसले। यो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सले अफिसियल्ली पब्लिस गरेको नोटिस हो। नोटिसलाई फलोअप गर्नुहोला र टाइममा एडमिसन गरेर सिट सेक्योर गर्नुहोला। यसरी चाहिँ तपाईँहरूलाई डेडलाइन राखेर रहेको छ माघको 2 गतेसम्म। भिडियोले पक्कै हेल्प गर्यो होला। Thank you for watching.